नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशन नेतृत्व परिवर्तन गर्ने बाटोमा अघि बढेपछि सभापति शेरबहादुर देउवा र नेता शेखर कोइराला पक्षले महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मासँग संवाद अघि बढाएका छन्। भृकुटी मण्डपमा जारी विशेष महाधिवेशनको बन्द सत्रले सोमबार देउवा नेतृत्वको कार्यसमितिको म्याद समाप्त भएको निष्कर्ष निकाल्दै 15औं महाधिवेशनसम्मका लागि नेतृत्व चयन गर्ने प्रक्रिया अघि बढाउने कार्यविधि पारित गरेको छ। बहुमत प्रतिनिधिहरू सहभागी विशेष महाधिवेशन नेतृत्व चुन्ने प्रक्रियामा अघि बढेपछि देउवा र कोइरालाले महामन्त्री द्वयसँग संवाद अघि बढाएका हुन्। शेखर कोइरालाले सोमबार बिहानै आफू निकटका पदाधिकारी र कानुनी व्यवसायीसँग छलफल गरेका थिए। त्यसपछि उनी निकटका नेताहरूले महामन्त्री विश्वप्रकाशसँग संवाद गरेको स्रोत बताउँछ। एक नेताका अनुसार विशेष महाधिवेशनलाई नीति महाधिवेशन र सङ्कल्प प्रस्ताव पारित गरेर मात्र जाने अवस्था बनाउन सकिने बारे कोइरालाले कुरा गरेका थिए। विशेष महाधिवेशनको बन्द सत्रमा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले प्रस्तुत गरेको प्रतिवेदनमाथि छलफल चलिरहेको छ। छलफलपछि हलको निष्कर्ष अनुसार नेतृत्व चयन गर्ने कि नीति र सङ्कल्प प्रस्ताव पारित मात्र गर्ने भन्ने निर्क्यौल गर्नेछ। नेतृत्व नै परिवर्तन गर्ने अवस्थामा विशेष महाधिवेशन मङ्गलबारसम्म लम्बिनेछ। निर्वाचन कार्यक्रम पनि मङ्गलबार नै हुनेछ।